सर?
हजुर, यही टाइममा हो, अकाउन्टको यही टाइममा हुन्छ। अब हामी अकाउन्टलाई कसरी ए प्लस ल्याउने त? हाम्रो टार्गेट भनेको ए प्लसमा हुन्छ, पास त भइहाल्नुहुन्छ। सोच्नुहोस्, अब हामी यो क्लासमा छौँ भनेपछि पास भयौँ, त्यति कन्फिडेन्स यहाँ राख्नु पऱ्यो क्या। यहाँ अब कन्फिडेन्ट आइसक्नु पऱ्यो कि यो क्लासमा छौँ भनिसकेपछि अब पास भयौँ भन्ने सोच्नु पऱ्यो। तर यो क्लासमा छौँ means how to get A plus है, how to get good score भन्ने कुरा सिक्नु पऱ्यो क्या। अब यहाँ चाहिँ not only पासको टार्गेट होइन, अब हाम्रो ए प्लसको टार्गेट हो, जसमा हामीले अब यो कम्प्लिट रोडम्याप अफ अकाउन्टको बनाउँदैछौँ, ओल्ड प्लस न्यू। यहाँ कतिजना ओल्ड हुनुहुन्छ भन्नुहोस् त?
सर।
एकजना। अनि
म नि छु।
ओल्ड प्लस न्यू दुइटैको लागि यो रोड म्याप रहन्छ। यसरी हामी पढ्छौँ। हाम्रो फुल मार्क्स कति हुन्छ? नयाँको लागि हेरौँ पहिला। न्यूको लागि फुल मार्क्स कति हुन्छ?
पनि छु।
75 हुन्छ हो। पास मार्क्स कति हुन्छ?
27।
27 हुन्छ। र ओल्डको लागि फुल मार्क्स कति हुन्छ? 100 हुन्छ।
100।
100।
र पास मार्क्स कति हुन्छ? 35 हुन्छ।
40।
ल, अब हामीलाई के गर्नु छ?
35।
न्यूले 70 क्रस ल्याउनु छ, ओल्डले 80 क्रस ल्याउनु छ है।
आमामामामा।
ओल्डले 80 क्रस ल्याउनु छ है। अब कसरी हुन्छ यो 1 आवर तपाईँहरूले यसरी डेडिकेट गरेर मलाई कन्ट्रिब्युट गर्नु पर्यो। त्यो 1 आवर म तपाईँहरूलाई प्रोभाइड गर्दैछु, ठिक छ? त्यो तपाईँको 1 आवर तपाईँहरूले मलाई प्रोभाइड गर्नु पर्यो र त्यो 1 आवरमा के के गर्ने भन्ने कुराको कम्प्लिट रोडम्याप र गाइडलाइन्स र त्यो कन्फिडेन्स म दिनेछु। हुन्छ, सकिन्छ? त्यो 1 आवर दिन सक्नुहुन्छ? छोडिदिनुहोस्, यताउताको टेन्सन छोडिदिनुहोस्। घरमा टक्कसँगले बस्नुहोस्, कोठा बन्द गरिदिनुहोस्, लक गरिदिनुहोस्। त्यस पछाडि आनन्दले एउटा पेन पेपर र भिडियो अन गरेर बस्नु पर्यो। सबैजना अटेन्टिभ हुनु पर्यो। महा रिभिजन क्लास भनेको छ, आनन्दले सुतेको छ, रेगुलर क्लास जस्तो नहोस् है। मैले रेगुलर क्लासमा पनि सबैलाई भिडियो अन गराइ पढाइरहेको हुन्छु, प्रायः सबैजना अटेन्टिभ नै हुनुहुन्छ। तर यो 8 बजीको टाइममा धेरै जस्तो सुत्नुहुन्न, मलाई थाहा छ। त्यही पनि है, त्यही पनि के गर्नुहोस्, सबैजनालाई अन गर्नुहोस् र एउटा पेन चाहियो, पेन चाहियो, यहाँ हेर्नुहोस्, पेन चाहियो एउटा, यो पेन चाहियो अनि एउटा कपी राखेर बस्नु पर्यो। त्यति मात्रै चाहियो मलाई, अरू केही पनि चाहिएन है। तपाईँहरूबाट एक्सपेक्ट गरेको मैले त्यति हो। र तपाईँहरूले नजानेको कुरा सोध्नु, 50 चोटि सोध्नु, 100 चोटि सोध्नु, 1000 चोटि सोध्नु, म बुझाइदिन्छु। तर अटेन्टिभ भएर बस्नु पर्यो, ठिक छ? अटेन्टिभ भएर बस्नु पर्यो। नबुझेको कुरा ह्यान्ड रेज गर्ने, सोधिहाल्ने। जहाँ बुझिँदैन, जुन स्टेपमा बुझिँदैन, ह्यान्ड रेज गर्ने, मजाले सोधिहाल्ने के कुरा बुझ्नुभयो?
सर।
र मलाई आज चाहिँ एक्सक्युज छ, क्यामेरा अन नगरे पनि केही फरक पर्दैन। भोलिदेखि क्यामेरा अन भएन भनेदेखि चाहिँ क्लासबाट आउट। महा रिभिजन क्लासेसमा every one to be attentive है। अब हामीसँग अलमोस्ट तपाईँहरूको एक्जाम आउनको लागि न्यूको लागि अब 42 डेज छ। यो 42 डेजको कम्प्लिट गाइडलाइन्स हामीलाई चाहिन्छ र ओल्डको लागि हामीसँग नर्मल्ली 72 जति डेज होला। ओल्डको लागि प्रिपरेसन गर्ने टाइम छ, त्यही भएर टेन्सन गर्नु परेन। न्यूको क्लास सकिसके पछाडि पनि ओल्डको मात्रै क्लासेस स्टार्ट हुन्छ सेपरेटली, टेन्सन गर्नु परेन त्यसमा है। न्यूको क्लास सकिहाल्यो भने पनि, कोर्स सकियो भने पनि तपाईँहरूको क्लासेसहरू चाहिँ स्टार्ट भइहाल्छ, त्यसमा केही पनि टेन्सन तपाईँहरूले कतै केही टेन्सन गर्नु परेन है। ल, अब हामीसँग अलमोस्ट अल टुगेदर कतिवटा च्याप्टर छन्, कसरी पढ्ने, के पढ्ने भन्ने कुरा हेर्छौँ हामी। सबैभन्दा सुरुमा हामीले डे वानमा हामीले हेर्छौँ important chapter of theory. Important chapter of theory. मैले यहाँ जे जे भनेको छु त्यही त्यही मात्रै गर्छु, अरू केही पनि गर्दिनँ। अरूले केही एक्स्ट्रा क्वेसन लिएर आएर सोध्नु भने पनि म भन्नेवाला छैन है। फेरि कुरा बुझ्नुभयो? अरू कुनै च्याप्टरको यो च्याप्टर बाहेक अरू क्वेसन, अरू च्याप्टरको क्वेसन ल्याएर दिनुभयो भने पनि म भन्नेवाला छैन। यही रिलेटेड च्याप्टर हुनु पऱ्यो। किन म यही डेडिकेट हुँदैछु, एउटा च्याप्टरमा म कम्प्लिटली जानु पऱ्यो क्या। Important chapter of theory with questions and solution. यसमा के के हुन्छ? लास्ट इयरको क्वेसनहरू हुन्छ, लास्ट इयर एक्जाम क्वेसन आउँछ। त्यस पछाडि अर्को भनेको कम्प्लिट थ्योरी नोट्स हुन्छ। यो चाहिँ के हुन्छ? इङ्ग्लिस प्लस नेपाली दुइटैमा हुन्छ। यो कुरा बुझ्नु पर्यो है।
इङ्ग्लिस प्लस नेपाली दुइटैमा हुन्छ। अब हाम्रो डे 2 पनि यहीँ लाग्छ, यसमै लाग्छ, र डे 3 पनि यसमै लाग्छ, थ्योरीमै लाग्छ। 3 दिन हामी थ्योरी पढ्छौँ। त्यो थ्योरी कति मार्क्सको? 20 मार्क्सको लागि, ओल्ड प्लस न्यू 20 मार्क्सको लागि हामी थ्योरी पढ्दैछौँ र टोटल थ्योरीको मार्क्स हुनेछ 20 मार्क्स। कति मार्क्स? 20 मार्क्स। र यो 20 मार्क्स त्यति थ्योरी पढिसके पछाडि I'm sure अरू केही पनि हेर्न पर्दैन, त्यति पढेपछि इनफ, त्यति पढेपछि इनफ, त्यति जानेपछि इनफ, त्यति बुझेपछि इनफ। त्यसरी पढ्छौँ हामी। 3 डेज हामी लगातार थ्योरी पढ्छौँ र त्यो थ्योरीमा हामीले त्यति च्याप्टरलाई हेरेपछि त्यो कुराहरूलाई पढे पछाडि इनफ हुने तरिकाले पढ्छौँ, ठिक छ। र हामी डे 4मा जान्छौँ। डे 4मा हामीले अब सबैभन्दा सुरुमा डे 4मा चाहिँ हामी इस्यु अफ सेयरको बारेमा हेर्छौँ, इस्यु अफ सेयर, ठिक छ। डे 5मा पनि हामी 2 दिन हेर्छौँ, इस्यु अफ सेयर नै हेर्छौँ, ठिक छ। ल कलर चेन्ज गरौँ है। डे 5मा पनि हामी के गर्छौँ? इस्यु अफ सेयरलाई नै हेर्छौँ है, ठिक छ। देखिरहेको छ? सबैले देखिरहनु भएको छ? भिजिबल छ कि नै?
Yes,
day 5
Yes sir.
sir.
Issue of सेयरको बारेमा हेर्छौँ है।
Yes.
ल अलिक सानो बनाऊँ ल। डे 5मा हामी के गर्छौँ अरे? इस्यु अफ सेयर हेर्छौँ, जुन चाहिँ तपाईँहरूले old plus new, old plus new दुइटै इम्पोर्टेन्ट छ, 5 मार्क्सको लागि सोध्छ।
Plus.
त्यसै गरी डे 6मा सेयर फर्फिचर हेर्छौँ र डे 7मा पनि सेयर फर्फिचर हेर्छौँ है। त्यस पछाडि डे 8मा issue of share for other than cash भन्ने हेर्छौँ। डे 8मा चाहिँ issue of share for other than cash, ठिक छ। यो एक दिनमै सकिन्छ। डे 9 डिभेन्चर भन्ने पार्टलाई हेर्छौँ हामी, डिभेन्चर भन्ने च्याप्टरलाई। यसलाई म्याक्सिमम हामी 2 डेज लाउँछौँ है, 2 डेज लाउँछौँ, त्यहाँभन्दा बढी लाउँदैन र अथवा एक दिनमै सकिन्छ, यो धेरै छैन है। त्यस पछाडि डे 9, डे 10मा हामी वर्कसिट पढ्छौँ, वर्कसिट पढ्छौँ। यो नयाँलाई 5 मार्क्सको सोध्छ र यही कुरा ओल्डलाई चाहिँ 8 मार्क्सको सोध्छ। डिभेन्चरबाट 3 मार्क्सको सोध्छ, यहाँबाट 2 मार्क्सको सोध्छ है। मार्क्स मार्जिन पनि थाहा पाउनु पऱ्यो कति कति मार्क्सको सोध्छ। फिक्स क्वेसन हुन्छ, 100% यो पढ्ने भनेपछि त्यही पढ्ने कि त्यहाँभन्दा बाहिर दायाँ बायाँ दिमागलाई कतै पनि हल्लाउने होइन कि, यो पढेर जाने त्यही पढेर जाने, योभन्दा बाहिरको बाउन्ड्रीबाट कुनै पनि हालतमा सोध्दैन। त्यति कुरा चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। त्यति चाहिँ डेडिकेट भएर बस्नु पऱ्यो। डे 11मा म चेन्ज गर्छु ल कलर। डे 11मा हामी पढ्छौँ फाइनल एकाउन्ट पढ्छौँ। यसो गर्नुपर्छ होला है। सबैभन्दा सुरुमा हामी डे 10मा चाहिँ फाइनल एकाउन्ट पढ्छौँ, अनि त्यसपछि डे 11मा यो पढ्छौँ है। किनभने वर्कसिट यसलाई मैले मेटाएँ ल, अलिक मिल्दैन, किनभने हामी क्रोनोलोजिकली जानुपर्छ, एउटा सिकेपछि अर्कोसँग लिङ्क हुनु पऱ्यो। यो डे 10मा हामीले फाइनल एकाउन्ट पढ्छौँ, फाइनल एकाउन्ट पढ्छौँ। यो फाइनल एकाउन्ट भनेको नयाँलाई 5 मार्क्सको सोध्छ भने ओल्डलाई यहाँबाट 12 मार्क्सको सोध्छ। यो डे 11मा पनि यही पढ्छौँ र डे 12मा पनि यसलाई हामीले हेर्छौँ। 3 दिन पढ्छौँ यसलाई, याद गर्ने। 3 दिन म फाइनल एकाउन्ट पढाउँछु। फाइनल एकाउन्ट मैले 3 दिन पढाइसके पछाडि पछाडिको च्याप्टर कतिवटा कभर हुन्छ भन्ने म हेर्दैछु। फाइनल एकाउन्ट पढिसके पछाडि वर्कसिट जानिन्छ, फाइनल एकाउन्ट पढिसकेपछि मल्टी स्टेप इन्कम स्टेटमेन्ट जानिन्छ। 3टा च्याप्टर कभर हुन्छ, 8 र 12ले 20 मार्क्स र पछाडिको तपाईँको इन्कम स्टेटमेन्ट 5 8 5 13, 13 र 5ले कति भयो 18। नयाँलाई 18 मार्क्सको, पुरानोलाई 20 मार्क्सको कभर हुन्छ यो फाइनल एकाउन्ट जानिसके पछाडि। त्यही भएर म 3 दिन फाइनल एकाउन्ट पढाउँछु। अनि डे 13मा हामी मोडल क्वेसन हेर्छौँ। यहाँसम्मको मोडल क्वेसन, यो कम्प्लिट रोड म्याप सबैसँग हुनु पर्यो है। मोडल क्वेसन हेर्छौँ अप टु here. यहाँसम्म आइपुग्दाखेरि हामीले टेन्टेटिभली 35 मार्क्सलाई कभर गरिसकेको हुन्छौँ, 35 मार्क्स टु 40 मार्क्सलाई, ठिक छ।
35 to 40 marks त यहाँसम्म आइपुग्दाखेरि हामीले कभर गरिसकेको हुन्छौँ। त्यस पछाडि डे 14, डे 14मा हामी वर्कसिट हेर्छौँ। यो ओल्ड प्लस न्यूको लागि इम्पोर्टेन्ट छ। ओल्डलाई यही कुरा 8 मार्क्सको र न्यूलाई 5 मार्क्सको गरेर सोध्छ। र डे 15मा पनि हामी वर्कसिट नै गर्छौँ, ठिक छ। त्यस पछाडि हामी आउँछौँ डे 16। डे 16मा आइसकेपछि हामीले फाइनल एकाउन्ट पनि सक्यौँ, यो पनि सक्यौँ, क्यास फ्लो स्टेटमेन्ट गर्छौँ। Cash flow statement day 17 पनि क्यास फ्लो स्टेटमेन्ट नै गर्छौँ। त्यस पछाडि डे 18 मल्टी स्टेप गर्छौँ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्छौँ। र डे 19 पनि यही गर्छौँ। यो चाहिँ ओन्ली फर न्यू है। यो डे 18 र 19 को क्लासमा चाहिँ पुरानो साथीहरूले जोइन नगर्दा नि हुन्छ, किनभने यो आवश्यक छैन। यसो बुझ्छु जस्तो लाग्छ भने त्यहाँ जोइन गर्दा नि हुन्छ। न्यू ओन्ली, न्यूको लागि मात्रै हुन्छ। त्यस पछाडि डे 20मा हामीले
ब्लग।
हजुर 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 भनिहाल्नुहोस् भनिहाल्नुहोस्। डे 20मा भन्नु भन्नु मलाई भन्नुभयो केही समस्या भनिहाल्नुहोस् भनिहाल्नुहोस्। डे 20मा हामीले कस्ट एकाउन्ट हेर्छौँ, न्यू प्लस ओल्ड दुइटैलाई लाग्छ। डे 21मा पनि हामीले यही हेर्छौँ। त्यस पछाडि डे 22मा हामीले मोडल क्वेसन गर्छौँ है, मोडल क्वेसन गर्छौँ।
सर।
र यहाँसम्म आइपुग्दाखेरि हामीले अप टु पुरानोको लागि, नयाँको लागि हामीले लगभग 65 मार्क्स कभर गरिसक्यौँ यहाँसम्म आइपुग्दाखेरि। र पुरानोको लागि भनेको अप टु 85 मार्क्स कभर भइसक्यो यहाँसम्म आइपुग्दा है। यहाँसम्म आइपुग्दाखेरि डे 22सम्म आइपुग्दाखेरि पुरानोको लागि 85 मार्क्स कभर भइसक्यो, नयाँको लागि 65 मार्क्स कभर भइसक्यो, अब 10 मार्क्सको लागि। र हामीले अब डे 23मा एकाउन्टिङ फर लेबर पढ्छौँ। यो एक दिनमा सकिन्छ अथवा डे 24सम्म राखे पनि हुन्छ। डे 24मा एकाउन्टिङ फर मेटेरियल पढ्छौँ, LIFO FIFO accounting for material पढ्छौँ। यो हामीलाई नर्मल्ली टेन्टेटिभली 2 डेज जति लाग्ला। ल डे 25 पनि यसमा राखिदिउँ। र डे 26मा हामी पढ्छौँ। अब लास्ट हाम्रो के छ, इन्भेन्टरी म्यानेजमेन्ट, इन्भेन्टरी म्यानेजमेन्ट र कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट है, एक दिनमा सकिन्छ। र डे 27मा चाहिँ हामीले पढ्छौँ cost reconciliation statement, cost reconciliation statement. अब हामीसँग जति रेस्ट पार्ट बाँकी रहन्छ नि, रेस्ट डेज, त्यो रेस्ट डेजमा चाहिँ हामीले के गर्छौँ, मोडल क्वेसन सल्युसन गर्छौँ, new plus old, new plus old दुइटै गर्छौँ। र मैले टार्गेट गरेको छु 10वटा क्वेसन, 10वटा मोडल क्वेसन सल्युसन गरिदिन्छु। यति भएपछि इनफ हुँदैन 10वटा मोडल क्वेसन सल्युसन गरेपछि?
सर हुन्छ।
10वटा मोडल क्वेसन्सको सल्युसन गरिदिन्छु, त्यो पनि यहीँनिर लाइभ हुन्छ। 10वटा मोडल क्वेसन सल्युसन गरिसकेपछि त तपाईँहरूलाई कन्फिडेन्स लेभल त कहाँ हो कहाँ पुग्छ, एकदम धेरै बढेर जान्छ। र यो छ हाम्रो के भन्दाखेरि क्लासेसको कम्प्लिट रोड म्याप। हामीले पढ्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा यति हो।
सर।
ल म फेरि भन्दैछु, सुरुदेखि ध्यान दिएर सुन्ने। र यो रोड म्याप भन्दा बाहिर गएर हामी पढ्नेवाला छैनौँ, यही रोड म्यापभित्रै बसेर हामी पढ्नेवाला छौँ है, ठिक छ। अब 3 दिन भनेको क्लासलाई 4 दिन लाग्न सक्ला, is different. तर हामीले यो च्याप्टर पढ्छौँ भने चाहिँ त्यही च्याप्टर पढ्छौँ, त्यो च्याप्टर पछाडि त्यही च्याप्टर चाहिँ हामीले के गर्छौँ त पढिरहेको हुन्छौँ। नर्मल्ली यो कुरा चाहिँ हामीले यहाँनिर बुझिदिनु पर्यो है। ल ओके, सबैभन्दा सुरुमा डे 1मा हामी के पढ्छौँ, इम्पोर्टेन्ट च्याप्टर अफ थ्योरी। यसमा विथ क्वेसन, कुन कुन क्वेसन इम्पोर्टेन्ट छ, विथ सल्युसन, सल्युसन पनि कसरी गर्ने होइन। अनि लास्ट इयरको एक्जाम क्वेसनहरू हामी हेर्छौँ।
र कम्प्लिट थ्योरी नोट्सहरू पाउँछौँ हामीले। र अर्को भनेको इङ्ग्लिस एन्ड नेपाली दुइटैबाट हुन्छ, बोथ ल्याङ्ग्वेजमा हुन्छ। र डे 2 एन्ड 3, 3 दिनसम्म हामी पढ्छौँ। र टोटल थ्योरी भनेको 20 मार्क्स कभर हुन्छ यति पढिसके पछाडि। र डे 4मा हामी इस्यु अफ सेयर पढ्छौँ, डे 5मा पनि इस्यु अफ सेयर पढ्छौँ, 2 दिन पढ्छौँ। डे 6मा सेयर फर्फिचर र डे 7मा सेयर फर्फिचर। अब नयाँलाई चाहिँ यो दुईटा कम्बाइन गरेर सोध्छ, तर पुरानोलाई चाहिँ 5-5 मार्क्स गरेको फिक्स क्वेसन हो। फेरि इस्यु अफ सेयर 5 मार्क्सको, सेयर फर्फिचर 5 मार्क्सको। डे 6 र 7 हामी यहाँ पढ्छौँ। डे 8मा हामी issue of share for other than cash भन्छ, यो बहुत सजिलो छ, 2 मार्क्सको सोध्छ, नयाँ प्लस पुरानो दुइटैलाई यो हेर्छौँ। डे 9मा हामीले डिभेन्चर पढ्छौँ। डे 10मा फाइनल एकाउन्ट हेर्छौँ, यो फाइनल एकाउन्ट 3 दिन पढ्छौँ। नयाँलाई 5 मार्क्सको, पुरानोलाई 12 मार्क्सको सोध्छ। यो कुरा हामीले मजाले बुझिदिनु पर्ने हुन्छ यहाँनिर। र यो बुझिसके पछाडि वर्कसिट बुझिन्छ, पछाडिका धेरै स्टेप्सहरू बुझिन्छ। त्यही भएर मैले 3 दिन लाएर पढाउँदैछु फाइनल एकाउन्ट। डे 13मा मोडल क्वेसन्सको सल्युसन गर्छौँ। अब तपाईँहरूले कति मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्ने है। फेरि यहाँ मैले मात्रै गरेर हुँदैन, मैले यो च्याप्टर सक्नुको लागि तपाईँहरूले त्यति नै मेहनत पनि गर्नुपर्छ क्या। मैले गुटुङ टुङ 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 लिएर जान्छु, तपाईँहरूले केही बुझ्नु भएन भने त कामै छैन। मैले गुटुङ टुङ लिएर जान्छु, तपाईँहरूले प्र्याक्टिसै गर्नु भएन झन् काम छैन। त्यो के गर्नु पर्यो भन्दाखेरि एटलिस्ट त्यसको वर्थनेस चाहिँ बनाउनु पर्यो क्या। जुन हामी पढ्दैछौँ नि, पढेको कुराको एउटा वर्थनेस चाहिँ बढाउनु पर्यो। तपाईँहरूले एटलिस्ट प्र्याक्टिस गरिदिनु पर्यो। यो पढ्नुहोस् है, यहाँबाट क्वेसन सोध्छ भनेपछि त्यहाँबाट प्र्याक्टिस गर्नु पर्यो। क्वेसन्सको लागि यसो मजाले प्रिपरेसन गर्नु पर्यो। नबुझेको कुरा तपाईँले डाइरेक्टली कल गरेर भन्न सक्नुहुन्छ मलाई। वाट्सएपमा म्यासेज गर्नु भने अब रिप्लाई नआउन सक्ला है, कता बिजी हुन सकिन्छ। डाइरेक्ट कल गर्नुभयो भने म भनिदिनेछु है। त्यसमा चाहिँ त्यो कुरा बुझिहाल्नु होला। अब डे 13मा हामी मोडल क्वेसन हेर्छौँ, जहाँसम्म हामीले पढ्छौँ त्यहाँसम्मको डे 13मा हामी 13 क्लासमा डे 13 होइन फेरि 13वटा क्लास लिइसकेपछि मोडल क्वेसन गर्छौँ। 14वटा क्लासमा वर्कसिट, 15वटा क्लासमा पनि वर्कसिटै हेर्छौँ। र 16 र 17मा क्यास फ्लो स्टेटमेन्ट, 18 र 19मा मल्टी स्टेप इन्कम स्टेटमेन्ट। यो चाहिँ नयाँको लागि मात्रै इम्पोर्टेन्ट छ है, नयाँको लागि मात्रै इम्पोर्टेन्ट छ। त्यस पछाडि अर्को भनेको चाहिँ डे 20, डे 21मा चाहिँ हामीले कस्ट सिट हेर्छौँ। 22मा हामीले मोडल क्वेसन गर्छौँ। 65 र 85को रेसियोमा कम्प्लिट भइसक्छ। 23, 24, 25, 26, 27 गरेर चाहिँ हामीले बाँकी रहेका रेस्ट च्याप्टरहरूलाई हेर्छौँ। र अब हाम्रो रिसर्चेस पेजको बारेमा कुराकानी गरौँ, कहाँ कहाँबाट कस्तो कस्तो के के हुन्छ भन्ने कुरा है। अब यो महा रिभिजन क्लासेसको फी हाम्रो एकदम सस्तो छ फेरि है। महा रिभिजन क्लासेसको फी भनेको आरएस 500 मात्रै हो। यो जो जो जोइन हुनुभएको छ 500 तिरेर मात्रै जोइन हुनुभएको छ, मलाई थाहा छ, योभन्दा बढी कसैले पनि तिर्नु भएको छैन है। अब यहाँ बुझ्नुहोस् अर्को कुरा भनेको के हो भन्दाखेरि तपाईँले रिसोर्सेस पाउन चाहिँ बहुत सजिलो छ। तपाईँको ग्रुपमा, ठिक छ, ग्रुपमा चाहिँ एउटा गुगल क्लासरुमको कोड आउँछ, गुगल क्लासरुमको कोड आउँछ। त्यो कोडमा क्लिक गरिसकेपछि डाइरेक्टली तपाईँ कहाँ पुग्नुहुन्छ, रेकर्डिङ भिडियो भएको ठाउँमा पुग्नुहुन्छ। सो रेकर्डिङ भिडियो त्यहाँ आउँछ र एभ्री डे क्लासको लिङ्क चाहिँ ग्रुपमा आउँछ। एभ्री डे क्लास लिङ्क चाहिँ ग्रुपमा आउँछ, ठिक छ, ग्रुपमा आउँछ।
सर।
अब यो गुगल क्लासरुममा के के पाइन्छ भन्दाखेरि, हजुर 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 भनिहाल्नुहोस् त।
इम्पोर्टेन्ट क्वेसन भनेर दिनुहुन्छ कि नै हजुर?
दिन्छु दिन्छु दिन्छु, त्यो सबै दिइहाल्छु। गुगल क्लासरुममा चाहिँ हामीले के के पाउँछौँ यसमा? नोट्स पाउँछौँ एउटा, रेकर्डिङ भिडियो प्लस नोट्स है, रेकर्डिङ भिडियोज प्लस नोट्स। त्यसको लागि ग्रुपमा आउँछ यो सबै गुगल क्लासरुमको सबै के अरे तपाईँहरूलाई त्यहाँ आउँछ, वाट्सएपमा आउँछ, ग्रुपबाट सबैजनाले डाउनलोड गरेर गर्ने। So this is complete road map है। This much for today हुन्छ, आज यति गरौँ र भोलिदेखि हामी के गर्छौँ, कम्प्लिट थ्योरीको बारेमा कुराकानी गर्छौँ। ओके, ह्याप्पी हुनुहुन्छ सबैजना? यो रोड म्यापले हामी कुराकानी गर्छौँ है। यो रोड म्याप भन्दा बाहिर हामी जानेवाला छैन। यही रोड म्यापको अनुसारले हामीले के गर्छौँ, कुराकानी चाहिँ गर्छौँ। हुन्छ? ल भन्नुहोस् एकचोटि, हुन्छ कि हुँदैन?
जात्रा हो।
हजुर हजुर,
महाजान भन्दा नि महाजात्रा जस्तो छ सर यो त।
महाजात्रै हो, महाजात्रै हो। अलिकति दिमाग चाहिँ अब एकदम के गर्नु पर्यो भन्दाखेरि एकदम सार्प बनाउनु पर्यो, कि पातलो बनाउनु पर्यो। यति पातलो बनाउने कि, यति पातलो बनाउने कि लाइक हरेक कुरालाई टिप्न सक्ने बनाइहाल्ने। मैले भन्छु टकटक गर्न सक्ने बनाउने है। हुन्छ?
प्रब्लम हजुरले पढाउँदाखेरि चाहिँ सबै आउँछ, गर्दाखेरि चाहिँ अनि त्यही नआइरहेको हुन्छ क्या।
त्यो चाहिँ यस्तो हो, कस्तो भन्दाखेरि अब मैले पढाउँदाखेरि चाहिँ सबै आए जस्तो हुन्छ, अनि तपाईँहरूले गर्दाखेरि नआउने भनेको चाहिँ अब पढिसक्ने बित्तिकै प्र्याक्टिस गर्नु हो नि, आइ नै हाल्छ। अनि यसो 2-4 मिनट लेट भयो भने एउटाले एउटा कुरा भनिदिएको हुन्छ, अर्कोले अर्को कुरा भनिदिएको हुन्छ, त्यो भन्दा भन्दै दिमागमा त्यो गइसक्छ कि, त्यही भएर चाहिँ नआउने हो। किन भन्दा हाम्रो पढ्न छोडेको पनि धेरै वर्ष भयो, बानी पनि छैन होइन। अब नयाँको जस्तो रेगुलरको जस्तो भनेको कुरा टिप्न पनि सकिँदैन, त्यो समस्या हुन्छ, म बुझ्छु है। त्यही भएर तपाईँले जे कुरा सिक्नु भएको छ तत्काल प्र्याक्टिस गरिहाल्ने। जस्तो कहिलेकाहीँ तपाईँहरूले के हुन्छ, अचानक कस्तो राम्रो राम्रो कुरा दिमागमा आउँदैन, टिपेर राख्नु भने त्यो पछि काम लाग्छ नि त है। अब त्यो तपाईँले एकछिन सोचुन्जेलीसम्म मात्रै राम्रो हुन्छ क्या, अनि त्यस पछाडि सकियो। एउटा यो सोचेको थिएँ के होला के होला के होला भनेर सोचेको सोचै हुनुहुन्छ। त्यही भएर एटलिस्ट के गर्नु पर्यो, जे आइडिया आउँछ त्यसलाई टक्क टिपेर राखिहाल्ने। जे सिक्नुहुन्छ सिक्ने बित्तिकै पढाएको कुरा टक्कसँगले नोट आउट गरिहाल्ने के, टिपिहाल्ने। अनि नोट आउट गरिसकेपछि त रिटर्न भइसकेपछि त हेर्दाखेरि फेरि आयो नि त, प्र्याक्टिस भयो नि त, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। र हामीसँग त अब अहिले टेक्नोलोजीको दुनियाँमा या अहिले सबै जे जे कुरा बोलेको छौँ फेरि रिपिट हेर्न मिलिहाल्छ, रेकर्डिङ भिडियो हुन्छ, टेन्सनको कुरा पनि भएन, भिडियो हेर्दै बस्दै प्र्याक्टिस गर्दै गर्ने है। एभ्री डे लाइभ क्लासको रेकर्डिङ भिडियो प्लस नोट्स आउँछ, त्यसमा नो डाउट। ल सबैजनालाई bye bye, good night, have a sweet dream है।
सर।
भोलिदेखि हामी थ्योरीको च्याप्टरहरू सुरु गर्छौँ।
Good night sir.
कतिपय यहाँ इङ्ग्लिस मिडियमबाट हुनुहुन्छ, कतिपय नेपाली मिडियमबाट हुनुहुन्छ। मलाई लाग्छ जो जो ओल्ड हुनुहुन्छ, ओल्ड कोर्सको हुनुहुन्छ, सबैजना नेपाली मिडियमबाट हुनुहुन्छ, एक दुईजना मात्रै होला इङ्ग्लिसबाट।
हो सर।
र जो जो रेगुलर हुनुहुन्छ, रेगुलर पढ्ने साथीहरू चाहिँ धेरैजना जस्तो चाहिँ के हुनुहुन्छ, इङ्ग्लिस मिडियममै हुनुहुन्छ होला है। म पठाइदिन्छु, नोट्सहरू प्रोभाइड गरिदिन्छु, टेन्सन गर्नु परेन है। नेपालीबाटै हो? को नेपालीबाट हो?
म नि नेपालीबाटै हो।
सर, क्लासमा
म पनि नेपाली।
सबैको ओल्ड हुन्छ।
भिडियो खोल्नै पर्छ र सर?
हजुर हजुर,
क्लासमा भिडियो खोल्नै पर्छ र भोलिबाट?
पर्यो नि, मजाले खोलेर बस्नु पर्यो नि। उहाँ रमेश सरको जस्तो खोलेर आनन्दले बस्नु पर्यो। टक्कसँगले पढ्दै हुनुहुन्छ, अटेन्टिभ हुनुहुन्छ भने त हुनु पर्यो। कोहीजना त आनन्दले सुत्न पनि सक्नुहुन्छ नि, के थाहा, विश्वास गर्न सकिन्छ र? सकिँदैन नि होइन।
हो सर, यो लकडाउनको क्लासको याद आयो सर अहिले चाहिँ।
नेपाली हुन्छ अब, कसलाई नेपालीको याद आइसक्यो यहाँ फेरि? ए नेपालीबाट हुन्छ भन्नुभएको, नेपाली क्लास भन्ने बेला हुन लाग्यो नि त, 9 बजीदेखि छ।
कलेजबाट पनि बिदा।
ल ओके, बाई बाई। आज अलिक धेरै भोक लागिसक्यो, म गएँ ल।
हस् हस्।
ल।
हुन्छ।